शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको 12औं भागमा यहाँहरूलाई स्वागत छ। 12औं भागसम्म आइपुग्दा हामी 63औं नम्बरको प्रश्नमा आइपुगेका छौँ। शिक्षक सेवा आयोग नियमावलीको 9औं संशोधन कहिले भएको हो? यसको सही उत्तर 2071 साल 10 महिना 2 गते अर्थात् माघ 2 गते भएको छ। 64औं प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057को 10औं संशोधन कहिले भएको हो? 2076 6 महिना 13 गते अर्थात् 2076 असोज 13 गते। 65औं प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057को 11औं संशोधन 2078 कहिले जारी भयो? 2078 9 महिना 19 अर्थात् 2078 पौष 19 गते शिक्षक सेवा आयोग नियमावली 2057को 11औं संशोधन भएको छ। 66औं प्रश्न, शिक्षक सेवा आयोग नियमावलीमा कति परिच्छेद, नियम र अनुसूची रहेका छन्? यसमा चाहिँ 6वटा परिच्छेद, 55वटा नियम र 2वटा अनुसूची रहेका छन्। 67औं प्रश्न, शिक्षक सेवा आयोगको अनुसूची 1मा शिक्षाको कार्य सम्पादन मूल्याङ्कन फारम छ भने अनुसूची 2मा के छ? है, शिक्षक सेवा आयोग नियमावली 2057को अनुसूची 1मा चाहिँ तपाईँको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, 2मा चाहिँ अध्यापन अनुमति पत्रको नमुना रहेको छ। 68औं प्रश्न, शिक्षक पदको परिपूर्ति गर्दा तृतीय श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक परीक्षाको माध्यमबाट गरिनेछ भने द्वितीय र प्रथम श्रेणीमा कसरी गरिन्छ? यसको सही उत्तर चाहिँ बढुवाद्वारा। है, तपाईँको जति पनि खुल्छ प्रावि, निमावि र मावि जुन खुल्छ त्यो विज्ञापन हुने भनेको चाहिँ तृतीय श्रेणीमा हो। त्यस पछाडिको चाहिँ तपाईँहरूको बढुवाको लागि पनि तपाईँको विज्ञापन खुल्छ, सँगसँगै तपाईँको फाइल बढुवा पनि हुने गर्छ। निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको अनलाइन टेस्ट धमाधम चलिरहेको छ र पिडिएफ 1500 क्वेसन बराबरको पिडिएफ पनि यदि लिन चाहनुहुन्छ भने 97 483 13 855मा हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ।